साथी सेवा नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने please subscribe my YouTube channel. मेरो इङ्ग्लिस फेरि खट्टै छ नि त हौ। अनि आज चाहिँ हामी टक्क लगाएर यतिखेर लगभग 4 बजे होला। अनि हामी चाहिँ सिस्नो खोज्न जाँदैछौँ, सिस्नो ल्याउनका लागि जाँदैछौँ। आमा म छोरी जाँदैछौँ। उहाँ पुगिसक्नु आमाहरू चाहिँ। अनि खुरु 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 जानुहुँदैछ। अनि एउटा कुरा चाहिँ मलाई अचम्मै लागेको कि अस्ति म यहाँदेखि तल झरेको थिएँ, तराईतिर झरेको थिएँ। एक दिन उँधो बसेर आउँदा फेरि मेरो घरको बाटो त पिच भइसकेछ। ल विकास भनेको कति छिटो भएछ त। म त आउँदाखेरि त यस्तो टक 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 बाटोमा हिँड्न पाइरहेको के, अहो दामी लागिरहेको। म देखाउँछु है त यहाँको पिच। यहाँ कस्तो हिलै हिलोमा म जाँदाखेरि गएको, आउँदाखेरि त यस्तो टक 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 भइरहेको रहेछ। आमा पनि पछाडि हात लगाएर हिँडेको हिँडेको हुनुहुन्छ, छोरी पनि टक टक हिरोनी पल्टेर हिँडिरहेको छ। यत्रो झोला बोकेर जाँदैछौँ, यहाँ बोकेर टन्न भरि लिएर आउनुपर्ने छ, एक भरि लिएर आउनुपर्ने छ। तर पाउँछ कि पाउँदैन थाहा छैन। उयो पारीको डाँडा कस्तो राम्रो देख्छ हौ। मैले अस्ति नै एउटा भिडियोमा पनि भनेको थिएँ यो डाँडा कस्तो राम्रो देख्छ भनेर। अनि यहाँ चाहिँ हाम्रो मन्दिर छ, माथि चाहिँ मन्दिर छ। यस्तो राम्रो पिच भइसक्यो हाम्रो बाटो पनि, दामी भइसक्यो, दामी भइसक्यो। अब म तपाईँहरूलाई सिस्नो टिप्दै गरेको देखाउनेवाला छु गाइज, भिडियोलाई हेर्दै गर्नुहोला। वाउ कस्तो खतरा देखेको, आमामा कति ज्यादा फुलेको रहेछ क्या। वाउ वाउ पोच पोच आँखा छेलिरहेछ। अँ दामी। वाउ आमालाई यो फुल ल्याइदिँदैछु नि त म यत्रो टिपेर।
मरी मरी होइन।
यहाँ पर्खिनु रहेछ हामीलाई चाहिँ। आमा लिनु, आमा लिनु,
काम पाउँदैन त।
लिनु न। हो म को अरे?
तिमी खोइ को, म त चिन्दै चिन्दिनँ हौ।
पानीले भेट्यो भने के हुन्छ अरे?
लुती छौ तिमी, ज्वरो आयो होला। छाता पनि लिएर आएन। माको लुती चाहिँ त्यसो त बर्नु बिर्सिगएको छ, झन् साह्रो पानीले भेटेर लुतीले जोडाउँछ होला।
अघि त खतरा पो भन्दै रहेछ नि।
त्यसले ज्वरो आयो भने चाहिँ काम गर्दै रहेछ।
यो लुती छ, पानीले भिज्यो। यो लुतीलाई त भन्छ जिन्दगी।
बोकेर जानु न बोकेर।
बोजू त अनि के हिरोनी हँस्याको अगाडि जस्तो हुनुहुन्छ नि।
हिँड्नु हुँदैछ हँस्छ बोकेर।
हामीले भेटाउन सक्छौँ हिरोनीलाई। आहा झन्डै फोन फुटायो।
सकेन नि घन्टामा।
औ सिस्नो छोरी टिपा त,
लागि हेरेको
कति धेरै सिस्नो, राम राम राम।
यहाँ छोरीले टिप्दैछ।
यतो चिलाइ त स्वादिलो छ है फेरि।
चिल छ होला हौ। कत्रो कत्रो मुम काँडा, यसले झन् ज्वरो आउँछ होला त नि।
त घर पुगुन्जेल नि
अलि माथि नै तल टिप्दा पनि पाक्छ त। आमा यहाँ टिप्दै हुनुहुन्छ,
मजाले पाक्छ।
अहिले त्यहाँ टिप्नु हुँदैछ।
काँडा त दह्रो रहेछ यार।
वाउ कति धेरै आमा, डोकै लिएर आउनु पर्ने रहेछ, डोकै लिएर आउनु पर्ने रहेछ।
दामी रहेछ।
यतिखेर त उहाँ सम्झेर उहाँ सिस्नो के भन्दै थियो ज्वाइँ चाहिँ नसुनिदिएको नि। होइन नि कहाँ छ के छ
वाउ दामी रहेछ आमा।
टिपेर पठाइदिन्छु भन्नु पनि अब छ कि छैन कि। अनि
वाउ को कोले खानुभएको छ यस्तो सिस्नो भनिदिनु है। हामी 1 घन्टाको बाटो लगाएर टिप्न आएको छौँ यहाँ।
एक जेब्रा हुन आँटिसक्यो।
यस्तै एक लानुपर्ने छ। हामी खाने प्लस छोरीहरू पनि लैजाने, त्यही भएर एक जेब्रा लैजानु पर्ने छ। हाम्रोतिर यो खालको पाउँदैन, यो खालको चाहिँ पाउँछ, यो खालको सिस्नो चाहिँ पाउँछ।
छोरीहरूले कोसेली
तर यो यसलाई चाहिँ के भन्छ आमा, कुन सिस्नो भन्छ?
अल्लो।
अल्लो सिस्नो चाहिँ पाउँदैन, त्यही भएर हामी टाढो टिप्न आएको छौँ। निकै लगेर जानुपर्ने हुन्छ।
कति धेरै पनि रहेछ क्या यहाँनिर चाहिँ। आमा यो कत्रो रमाइलो छ यहाँ, देख न नजिकबाट।
केटाकेटीमा यताउति डुलिरहेछ, त्यही अनुसारले आएको म।
वाउ कत्रो, वाउ वाउ दामी। मलाई त एउटाले चिलो पनि।
यता पनि छ त, यता।
केटाकेटीमा डुलेको अनुसारले आएको पो त म त।
आमा त पहिला केटाकेटीमा डुल्नु भएको। आमाले यत्रो टिपिसक्नु भएको यति न।
आम्बो यति धेरै टिप्नु बज्यूले।
आमा छोरीको कम्पिटिसन चलिरहेको छ। आमा खाने हो
बज्यू चाहिँ फटाफट टिप्दो रहेछ र क्या।
ल।
खान त टिपेको त
यता छ
छोड्दै टिप्दै रहेछ। अनि ठुलो ठुलो मात्रै यो त त्यसै
अनि यत्रो ज्यादा भइसक्यो त,
ज्यादा केलाउनु पर्छ त कस्टमर जान्छ
दिदीहरूलाई पनि केलाएर पठाइदिने।
होइन।
घरमै।
कहाँ भ्याइनु, घरमै तेल केलाउँछ नि। यहाँ अब अहिले चाहिन्छ, भोलि बिहान भ्याइँदैन। अब केलाउनु उहीँ केलाउँछन् नै।
ल गाइस फाइनली हामी ऊ त्यत्रो बनाइसक्यौँ।
घर एक जेब्रा भयो। अब हामी घर जान आँटेको, पानी आँट्यो।
सिस्नो टिप्ने चिन्ता हामीसँग खतरा छ त नि। पानी पर्न आँट्यो ल्या, रात पनि परिसक्यो, 5 बजिसक्यो, राति भइसक्यो। ल आमा पुग्छ।
5 बज्यो।
अँ 5:10 भइसक्यो त। आमा चाहिँ यहाँ अझै टिपेको टिपेको हुनुहुन्छ, अझै टिपेको टिपेको हुनुहुन्छ।
उता उता हेर न, उता ओ कालो कालो भइसक्यो। बज्यू त्यहाँ चिल्छ होला त, यहाँनिर खानु हो नि, यहाँ त्यो त पोल्छ होला त,
आमा चाहिँ यस्तो पोकामा एक कुम्लो बनाउनु हुँदैछ।
यहाँ खानु मलाई बज्यू अलिअलि,
कहाँ आँट्छ त?
यहाँ अलिअलि त्यहाँ त पोल्छ होला त नि जिउमा। पोल्दैन। हिँड्न सानो बाटो लाग्नु
ल गाइस आजलाई यति नै, अब हामी घर जानुपर्ने हुन्छ।
सिस्नो
पात बजाउनु न आमा।
होइन गाइस, हामीलाई चाहिँ आउँदैन क्या पात बजाउनु।
अब हामी चाहिँ लाग्यौँ, अब यता उँधो गाउँ डुल्दै डुल्दै जानुपर्ने हुन्छ। आमाले
बज्यूले कत्रो किन बजाउनु त
भएन।
राम्रो बजाउनु न हौ आमा। तिन पुस्ते हामी, आमा छोरी छोरी,
मृग होइन, मृग
भर्खर गरेको जस्तो लाग्छ।
हामी त तिन पुस्ते पो हिँडिरहेको छौँ त अहिले।
बज्यूको मुख दुख्यो होला।
दुख्दैन नि,
दुख्दैन के दुख्नु है आमा
बल चाहिँ खेर जान्छ नि बल।
ओह्रालोमा के। अब हामी कतिखेर घर पुग्ने हो पनि थाहा छैन। यसरी गाउँ डुल्दै हिँडेपछि यत्रो सिस्नो बोक्नु परेछ मैले एक पोका। हामीले चाहिँ पाउँदैन भनेर सानो ज्याब्रा मात्रै लिएको थियौँ, त्यसमा अटेन, त्यही भएर हामीले बर्कोमा पनि लगेर गयौँ।
ए सिमसिम पानी कसरी बिताउँ यो जिन्दगानी,
यो जिन्दगानी
कसरी बिताउँ यो जिन्दगानी।
बिताऊ यो जिन्दगानी। अरू जाओस् आमा।
लर्ख आउँदैछौँ भर्खर।
ओह्रालो यहाँनिर रुखहरू काटेर उज्यालो बनाउनु भएछ है।
दाउरा काटेर अस्ति
हाम्रो मामालाई जाने बाटो पनि यही हो आमा पहिला।
ए यता गोठा लाउने नि त, अनि यो जङ्गलै थिएन।
आमा कति धेरै बाक्लो र आमा।
अनि
ओहो हाम्रो आमाहरू पहिला सानो हुँदाखेरि चाहिँ गोठा लगाउने ठाउँ। जङ्गलबाट पनि फर्कियो, अब गाउँ आइपुग्यो। हामी जाने त उता तलको गाउँ होइन मम्मी? उता त
ठुलो नानाको घर तल
ए यहीँ पो त हामी आइ नै सक्यौँ गाइसहरू। जाओस् जाओस् आमा गीत
बस्न तर लु मान्छे घरमा मान्छे आइसक्यो। जङ्गल पसेको मान्छे अनि कि गीत गायो, पात बजायो, पात बजाउने मायाको
यस्तै छ। पात बजाउने मायालाई भेटियो गाईलाई चराउँदै। तर गाईलाई चाहिँ चराउँदैछौँ यतिखेरसम्म। अब घरमा गएर खाना पकाउनु पर्ने हामी नै गाईहरू होला।
खाना पकाउनु पर्ने।
सिस्नो लानु पर्ने।
अनि खानुपर्ने।
म त ठुल्ठुलो भइसक्यो।
आयो।